Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच मंगलबार बालुवाटारमा 4 घण्टा एक्ला एक्लै वार्ता भएको छ। नेकपाका पूर्व एमालेका यी दुई नेताबीच सम्बन्ध चिसिएको 3 महिनापछि लामो भेटवार्ता भएको हो, जहाँ सहमतिमै पार्टी र सरकार सञ्चालन गर्ने समझदारी भएको नेकपाका केन्द्रीय सदस्य विष्णु रिजालले बताएका छन्। प्रधानमन्त्री ओलीकै पहलमा भएको भेटवार्तामा विगतमा तिक्तताको समेत समीक्षा गर्दै पार्टीलाई एक ढिक्का पार्नका लागि मिलेर जानुपर्ने समझदारी भएको छ। प्रधानमन्त्री निकट नेकपाका एक नेताका अनुसार भेटमा नेपालले विगतमा व्यक्ति नभई पार्टी सञ्चालनको प्रक्रिया र पद्धतिको विषयमा आलोचना गरेको प्रधानमन्त्री ओलीलाई सम्झाएका थिए। उनले त्यस्तो पद्धति र प्रक्रिया सञ्चालनको नेतृत्व अध्यक्षबाटै हुनुपर्ने तर्क गरेका छन्। दुई नेताहरूबीच पार्टी, सरकार र देशको पछिल्लो अवस्थाबारे गहिरो छलफल भएको छ, रिजालले भने। प्रधानमन्त्री ओलीले पार्टी र सरकार मिलेर सञ्चालन गर्ने भन्दै त्यसमा भूमिका खेल्न नेपाललाई आग्रह गरेका थिए। भदौ 3 गतेपछि दुई नेताहरूबीच बैठक तथा औपचारिक कार्यक्रममा बाहेक यसरी एक्ला एक्लै छलफल भएको थिएन। त्यो दिन बसेको सचिवालय बैठकले पार्टीको वरीयता क्रममा नेपाललाई तेस्रोबाट चौथोमा झारेको थियो। सिङ्गापुरमा दोस्रो पटक उपचारका लागि जानुअघि भएको यो बैठकमा दुई नेताबीच चर्काचर्की भएको थियो। बैठकमा नेपालले नोट अफ डिसेन्ट नै लेखेका थिए। कार्तिक पहिलो साता मृगौलामा समस्या देखिएपछि ओली ग्रान्डी अस्पताल भर्ना हुँदा समेत नेपाल स्वास्थ्य स्थिति बुझ्न गएका थिएनन्। प्रधानमन्त्रीका रूपमा मानिसहरूको मलाई भनेपछि पार्टी मिलेर कालापानीको विषयमा जिम्मेवार पूरा गर्नुपर्छ। नेपालसँगको भेटमा ओलीको भनाइ उद्धृत गर्दै ती नेताले भने, हामीप्रति जनताको अपेक्षा गरेका छन्। मन्त्री परिषद पुनर्गठन गर्ने तयारीमा रहेका प्रधानमन्त्री ओलीले त्यसअघि नेपालसँग गरेको यो भेटले नेकपाभित्र तरङ्ग ल्याएको छ। यसैबीच सत्ताधारी नेपाल कम्युनिस्ट पार्टीभित्रको पूर्व माओवादी पक्षको भागमा पर्ने मन्त्रालयको नेतृत्व चयन गर्न नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सकस परेको मन्त्री परिषद पुनर्गठनको विषयले केही दिन धकेलिने सम्भावना बढेको छ। मन्त्री परिषद पुनर्गठन र रिक्त सभामुखको चयनको विषयलाई प्रचण्डले एकैपटक टुङ्गो लगाउने योजनामा रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गर्ने विषयमा अहिले पार्टीभित्र छलफल चलाइरहेका छन्। पछिल्लो तयारी अनुसार मन्त्री परिषदमा सहभागी रहेका कम्तीमा 3 पूर्व माओवादी मन्त्रीलाई प्रधानमन्त्री ओलीले परिवर्तन गर्न चाहेका छन्। आकांक्षीहरूको संख्या ठूलो छ। चाहना र विभिन्न पक्षहरूले प्रतिनिधित्व गराउनु पर्ने बाध्यताको कारण अध्यक्ष प्रचण्ड निर्णयमा पुग्न नसकेको उनी निकट नेताहरूले बताएका छन्। कम्तीमा 8 जनाले मन्त्री बन्नका लागि आकांक्षा देखाएका छन्। ती आकांक्षीहरूको व्यवस्थापन गर्न अध्यक्षलाई निकै कठिन छ। त्यसमा पूर्व मन्त्री भइसकेका प्रभावशाली नेताहरूले मन्त्रालय रोजेपछि निर्णय गर्न थप जटिलता परेको छ, एक नेताले भने। आपसी छलफल भए पनि कुनै निष्कर्षमा पुग्न नसकेको प्रचण्ड निकट नेताहरू बताउँछन्। पूर्व माओवादीबाटै सभामुख चयन गर्न चाहेका प्रचण्ड एकैपटक निर्णय गर्ने योजनामा छन्। चारित्रिक कारणले कृष्णबहादुर महराले असोज 14 गते राजीनामा दिएपछि सभामुख पद खाली रहेको छ। पूर्व माओवादीले अहिले आएको मन्त्रालयमा गृह, ऊर्जा, उद्योग, खानेपानी, कृषि विकास, वन र शिक्षा छन्। यीमध्ये उद्योग, कृषि, खानेपानी मन्त्रालयमा नयाँ मन्त्री पठाउने तयारी भइरहेको छ। पूर्व माओवादी पक्षका नेकपा स्थायी समितिका एक सदस्य भन्छन्, तर ती मन्त्रालयमा कसलाई पठाउने भन्ने निर्णय गर्न प्रचण्डले सकेका छैनन्। प्रचण्ड निकट मन्त्रीहरू भने पर्याप्त तयारी नभई मन्त्रीमण्डल फेरबदल नहुने दावी गर्छन्। सोमबार र मंगलबार चितवनमा प्रचण्डसँगै रहेका वन मन्त्री शक्ति बस्नेतले भने मन्त्रीमण्डल पुनर्गठनबारे उहाँले केही भन्नुभएको छैन। स्थायी समितिका अर्का सदस्य अग्नि सापकोटाले पनि मन्त्रीमण्डल फेरबदलमा प्रचण्डले केही निर्णय गरी नसकेको दावी गरे। अध्यक्षसँग आफूले पटक पटक कुरा गरेको जानकारी दिँदै सापकोटाले भने व्यवस्थित रूपमा कुरै भएको छैन, भित्री तयारी कुनै भइसकेको जस्तो लाग्दैन। तर आइतबार बालुवाटारमा प्रधानमन्त्री र प्रचण्डबीच भेटमा मन्त्रीमण्डल पुनर्गठनबारे निर्णायक कुराकानी भएको नेताहरूले बताएका छन्। प्रधानमन्त्री ओली थप स्वास्थ्य उपचारका लागि जानुपर्ने भएकाले त्यसअघि मन्त्रीमण्डल पुनर्गठन गर्ने तयारी रहेको बताइएको छ। बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हदिमको मंगलबारदेखि सुरु भएको 4 दिने नेपाल भ्रमणले त्यसलाई केही दिन पर धकेलेको हो। आफू निकट नेतामध्ये मन्त्री बन्न धेरै आकांक्षी भएपछि प्रचण्ड दैनिक परामर्शबाट पनि निष्कर्षमा पुग्न सकेका छैनन्। अग्नि सापकोटा, लेखराज भट्ट, रेखा शर्मा, जनार्दन शर्मा, पम्फा भूषाल, देवेन्द्र पौडेल, हरिबोल गजुरेल, देव गुरुङ लगायतका आकांक्षी मध्येबाट 3 जना मात्रै छानेर पठाउन प्रचण्डलाई कठिन देखिएको उनी निकट अर्का एक नेताले बताएका छन्। एकतर्फ खाली हुने मन्त्रालयको संख्या कम छ भने अर्कोतर्फ खाली गराइन लागेका उद्योग, कृषि, खानेपानी मन्त्रालयमा चर्चामा रहेका नेताहरू जान इच्छुक नभएको प्रतिक्रिया आएपछि परिस्थिति थप जटिल भएको हो। पम्पा भूषाल, जनार्दन शर्मा, देवेन्द्र पौडेलले अहिले खाली गराइन लागेका मन्त्रालयमा त्यति रुचि देखाएका छैनन्। यसबाहेक अध्यक्ष प्रचण्डले मसँग कुरा गर्नुभएको छैन, कुरा भए मेरो धारणा राख्नेछु, भूषालले भनिन्। सबै पक्षलाई मिलाएर समावेशी अनुहार खोज्नु प्रचण्डका लागि अर्को चुनौती हो। अहिले सुदूरपश्चिमबाट मन्त्री नबनाइएकोमा हालै धनगढी गएका बेला गुनासो झेलेका प्रचण्ड अब पुनर्गठन गर्दा त्यसलाई सम्बोधन गर्नुपर्ने दबावमा देखिएका छन्। मन्त्रीमण्डल फेरबदलको चर्चा चुलिएपछि अध्यक्ष प्रचण्डलाई भेट्न लेखराज भट्ट सोमबार खुमाल्टा निवासमै पुगेका थिए। भेटमा अध्यक्ष प्रचण्डले सभामुख बन्न प्रस्ताव गरेको भट्टले आफू निकट स्तरहरूलाई जानकारी गराएका छन्। तर भट्टले सभामुख नबन्ने जवाफ दिएको उनको भनाई उद्धृत गर्दै उनी निकट एक नेताले बताए। सभामुख भएपछि सक्रिय राजनीतिमा धक्का पुग्छ र स्थानीय नेताहरूसँग पनि सम्पर्क टुट्छ, त्यसैले त्यसमा म इच्छुक छैन, भट्टलाई उद्धृत गर्दै ती नेताले भनेका छन्।
त्यस आलोचनालाई हामीले हृदयङ्गम गर्नुपर्छ। चाहे जस्तो गति लिन सकेका छैन भन्ने आलोचनाभित्र अझ गतिका साथ सरकार चलोस् भन्ने धारणा छ। त्यो सकारात्मक कुरा हो। सरकार अझ बढी गतिका साथ अगाडि जानुपर्दछ। बोलेका कुराहरू रेकर्डेड हुन सक्दछन्, गरेका काम कारबाहीहरू रेकर्डेड हुन सक्दछन्, तिनको भिडियो लिइएको हुन सक्दछ, उम्किने ठाउँ नहुन सक्दछ। सबैले होसियार हुन जरुरी छ। भ्रष्टाचारप्रति शून्य सहिष्णुता त्यो खालि लिप सर्भिस होइन, यो व्यावहारिक रूपमा चालिने कदम हो। त्यसकारण हामी स्वच्छता, सुशासनको सम्बन्धमा, शान्ति स्थिरताको सन्दर्भमा कडा।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Bharat र चीनबीच 66 वर्ष पहिले नेपाली भूभाग लिपुलेकलाई ट्रेड लिग व्यापारिक नाका बनाउने सम्झौता भएको तथ्य बाहिर आएको छ। सरकारले गुपचुप राखेको सीमा विवाद सम्बन्धी अध्ययन प्रतिवेदनमा सन् 1954मा भारत र चीनबीच द्विपक्षीय सम्झौता भएको उल्लेख छ। सूर्यनाथ उपाध्याय संयोजकमा गठित सीमा विवाद सम्बन्धी अध्ययन प्रतिवेदन सरकारले सार्वजनिक गरेको छैन। सीमाविद एवं अध्ययन टोलीका सदस्य पुण्य प्रसाद ओलीले नेपाल र चीनबीच द्विपक्षीय सीमा सम्झौता नहुँदै भारत र चीनले नेपाली भूभागलाई व्यापारिक नाका बनाउने सम्झौता गरेको बताएका छन्। सन् 1999मा भारतीय विदेश मन्त्री जसवन्त सिंहले चीन भ्रमणका बेला लिपुलेकलाई व्यापारिक नाका विस्तार गर्ने सहमति भएको थियो। सन् 2005 अप्रेल 11मा भारत चीनबीच नेपालको लिपुलेक भन्ज्याङलाई सीमा मिलान बिन्दु मान्ने सहमति भएको थियो। यस्तै सन् 2015 मे 15मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका बेला भारत र चीनबीच च्याङ्ला लिपुलेक नाकाबाट सीमा व्यापार अघि बढाउने सहमति भएको थियो। सुगौली सन्धि अघि लिपुलेक नेपाली भूमि भए पनि भारत र चीनले अनुमति बिना आफू खुसी सहमति गरेको सीमा सम्बन्धी अध्येता रतन भण्डारी बताउँछन्। नापी विभागका पूर्व महानिर्देशक समेत रहेका सीमाविद ओलीका अनुसार 2018 असोज 19 सन् 1960मा नेपाल चीन सीमा सम्झौता भएको थियो। सम्झौतामा नेपाल र चीन बीचको पश्चिम सीमा महाकाली र तिङ्कर नदीको पानी ढलोबाट सुरु भएको उल्लेख गरिएको छ। सुगौली सन्धिमा नेपालका श्री 5 महाराज धीराज मौसुब स्वयंका लागि, मौसुबका उत्तराधिकारीहरू वा वारिसहरूका लागि काली नदीको पश्चिममा पर्ने देशहरूसितको सम्बन्ध र सम्पूर्ण दाबीहरू परित्याग गरी बक्सन्छ र ती देशहरू वा तिनका बासिन्दाहरूसित कहिल्यै कुनै चासो मौसुबबाट राखी बक्सिने छैन भन्ने उल्लेख छ।
सन् 1960 1962मा नेपाल चीनबीच 7 स्थानमा सीमाङ्कन भएको थियो। यस्तै सन् 1978मा नेपाल चीनको 1414 किलोमिटर दूरीको सीमाङ्कन भएको थियो। सीमाविद ओलीले चीनले भारत र चीन बीचको लिपुलेक ट्रेड लेक सम्झौताबारे पटक पटक नेपालसँग सोधे पनि यताबाट चासो नदिएको बताए। चीनले समाधान गर्न खोजेकै हो, चीनले हामीलाई त्यस विषयमा सोधिरहेको हुन्थ्यो उनले भने, तर हाम्रो पक्षले ध्यान नदिएकाले पुनः अर्को सम्झौता भएको हो। चीन र नेपालबीच सीमा सम्झौता लगत्तै सन् 1962मा भारत चीन युद्ध भएपछि लिपुलेक रोकिँदै आएको थियो। 2072 जेठ 1मा भारत र चीनले त्यही नेपाली भूभाग लिपुलेकलाई ट्रेड लिक बनाउने गरी पुनः सम्झौता गरे। सीमाविद ओलीले लिपुलेकलाई व्यापारिक नाका बनाउने सन् 2015 को सम्झौता पहिलो नभएको बताए। भारतले लिम्पुवाधुरा क्षेत्रको 335 र कालापानी क्षेत्रको 60 वर्ग किलोमिटर जग्गा अतिक्रमण गरेकै थियो। 66 वर्षअघि लिपुलेकलाई व्यापारिक नाका बनाउने सम्झौतापछि भारतले नेपाली भूभाग कब्जा गर्ने मनोबल बढेको देखिएको छ। भारतले सन् 1856 पछि नक्सा मार्फत लिम्पुवाधुरा कालापानी क्षेत्रमा सीमा अतिक्रमण गरेको भए पनि नेपाली भूभाग भने अतिक्रमण गरेको थिएन। कालापानी क्षेत्रमा सन् 1952-54 देखि भारतीय प्रहरी आएर बसेको सीमाविद ओलीको भनाइरहेको छ। सन् 1962मा भारत चीन युद्धपछि भारतले कालापानी क्षेत्रमा Indo Tibetan border police force ITBP तैनात गरेको हो। लिपुलेकलाई व्यापारिक नाका बनाउने कार्य नियोजित भएको सीमा सम्बन्धी जानकारहरू बताउँछन्। पूर्व प्रशासक एवं सीमा सम्बन्धी अध्येता डाक्टर द्वारिका नाथ ढुङ्गेलले लिपुलेक सीमारिक क्षेत्र भएकाले चीन र भारत दुवैले आँखा लगाएको बताउँछन्। भारतबाट कैलाश मानव सरोवर जाने सबैभन्दा छोटो र छिटो नाका लिपुलेक हो। चीनको स्वशासित क्षेत्र तिब्बतबाट नयाँ दिल्ली, कानपुर, बरेली नजिक छ। चीनतर्फ विगत 15 वर्षदेखि सीमाङ्कन भएको छैन। नापी विभागका महानिर्देशक प्रकाश जोशीले सन् 2005 देखि 6 देखि चीनतर्फ सीमा सम्बन्धी काम नभएको बताएका छन्। छिमेकी मुलुक भारतले चीनको सिमानामा देशको सबैभन्दा लामो पुल बनाएको छ। अरुणाञ्चल प्रदेशको बीचमा रहेको ब्रह्मपुत्र नदीमा बनाइएको ढोला सादिया पुलको शुक्रबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेका हुन्। चीनको सिमानामा बनाइएको उक्त पुललाई भारतले रणनीतिक रूपमा हेरेको बताइएको छ। उक्त पुल बनाउन धेरै समय लागेको थियो। समाचार एजेन्सी पीटीआईका अनुसार यो पुलको लम्बाइ 9.15 किलोमिटर र चौडाइ 12.9 मिटर रहेको छ। तर दुवैतिर बनेको सम्पर्क सडकलाई जोड्ने हो भने कुल 28.5 किलोमिटर रहेको छ। यो पुल ब्रह्मपुत्र नदीबाट निक्लिने लोहित नदीमाथि बनाइएको छ, जुन आसामको ढोला र अरुणाञ्चलको सादियालाई जोड्ने गर्दछ। पब्लिक प्राइभेट पार्टनरसिप PP अनुसार सन् 2011मा सुरु गरिएको थियो, जसमा करिब 2056 करोड भारतीय रुपैयाँ लागेको थियो भने उक्त पुललाई नवयुग इन्जिनियरिङ कम्पनी लिमिटेडले बनाएको हो। यस्तै मिनिस्ट्री सिपिङका अनुसार यो पुलले पूर्वी क्षेत्रको समस्यालाई ठूलो मद्दत गर्ने बताइएको छ। दार्चुलामा पर्ने नेपाल भारत सीमा नाकामा नेपाली नागरिकलाई समस्या हुने गरेको छ। यहाँ स्थानीयको किनमेल गर्ने बजार क्षेत्र समेत भारत नजिक भएकाले त्यहाँबाट सामान ढुवानीमा समस्या हुने गरेको स्थानीयले गुनासो गरेका छन्। दार्चुलाको ब्यास क्षेत्रका स्थानीयहरूले दैनिक उपभोग्यदेखि आवश्यक सामान भारतबाट ढुवानी गर्नुपर्ने बाध्यता छ, तर सीमा क्षेत्रमा ढुवानी गर्ने हैरानी हुने गरेको ब्यास गाउँपालिका 5 धौलाकोटीकी स्थानीय नन्दा कुँवरले बताइन्। पछिल्लो समय निर्माण गरिएको नेपाल भारत जोड्ने तिग्रम झोलुङ्गे पुलमा आवाजावाह तथा सामग्री ढुवानी गर्ने निकै समस्या हुने गरेको कुँवरको गुनासो छ। सीमा नाकाका भन्सार स्थापना गर्न सकिए स्थानीयलाई सहज हुने स्थानीयहरूको अपेक्षा छ। झोलुङ्गे पुल बनेका स्थानमा भन्सार कार्यालय नहुँदा नेपालको लाखौं राजस्व पनि गुमिरहेको छ। भारतसँग जोडिएका दार्चुला जिल्लामा मात्रै 5वटा नाका रहेका छन्। यसअघि 4वटा नाका सञ्चालनमा रहेको भए पनि अब लेकमको लालीमा पनि झोलिङ्गे पुल निर्माण सम्पन्न भएसँगै नाकाको संख्या 5 पुगेको हो। लाली पुल केही दिनमै सञ्चालन हुने तयारी छ। खलङ्ग, दत्तु, जौलाजीवी र तिग्रममा भने यस अघिदेखि नै झोलिङ्गे पुल सञ्चालनमा आइसकेका छन्।
ब्यासका बासिन्दाका लागि जिल्ला सदरमुकाम आउन पनि भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। स्थानीयले भारतीय सीमा सुरक्षा बल एसएसबीबाट दुःख पाइरहेको स्थानीय गायत्री कुँवरले बताए। सीमा क्षेत्रमा हिन्दी भाषा बोल्न नसक्ने नागरिकलाई समेत झन समस्या हुने गरेको स्थानीय कलावती धामीले गुनासो गरिन्। भारतीय नागरिक नेपालमा आएर समेत हिन्दी भाषा बोल्ने गरेको र नेपालीले हिन्दी भाषा बोल्नुपर्ने बाध्यताले समेत नेपाली नागरिक झन मर्कामा परेको धामीको गुनासो छ। दैनिक उपभोग्य सामग्री समेत भारतीय बजारबाट ल्याउनु पर्ने भएकाले भारतीय सुरक्षाकर्मीको दुर्व्यवहार सहनु परेको स्थानीय शिवा कुँवरले बताइन्। उनले हिन्दी भाषा बोल्न नसक्नेलाई भारतीय सुरक्षाकर्मीले दुःख दिने गरेको बताइन्। सामान ल्याउन बढीजसो महिला नै जाने भएकाले झोलिङ्गे पुल सञ्चालन भएका नाकामा महिला प्रहरी राखिदिन स्थानीय महिलाले माग गरेका छन्। महिला प्रहरी नहुँदा सीमा नाकामा चेक जाँचको बहानामा महिलामाथि हिंसा हुने गरेको भन्दै स्थानीय महिलाले दुवैतिर महिला प्रहरीको माग गरेका हुन्। दार्चुला जिल्ला सदरमुकाम खलङ्गा स्थित पुल घाटमा दुवैतिर महिला प्रहरीको व्यवस्था भए पनि अन्य नाकामा भने महिला प्रहरीको व्यवस्था नरहेको बताइएको छ। लिम्पुवा धुरासहितको कालापानी कसको? सुगौली सन्धिको धारा 5 मा प्रष्टै भनिएको छ, नेपालका श्री 5 बडा महाराज महाराज धीराज मौसुफ स्वयंका लागि, मौसुफका उत्तराधिकारीहरू वा वारिसहरूका लागि काली नदीको पश्चिममा पर्ने देशहरूसितको सम्बन्ध र सम्पूर्ण दाबीहरू परित्याग गरी बक्सन्छ र ती देशहरू वा तिनका बासिन्दाहरूसित कहिल्यै कुनै चासो मौसुफबाट राखी बक्सिने छैन। कालापारी नेपालको साइनो सम्बन्ध र मतलब नहुने सन्धिको प्रावधान यताबाट कहिले उल्लङ्घन भएन। तर कालापारी गुमाएको आफ्नो भूमि कुनै पनि कालखण्डमा नेपालबाट हक दाबी हुने चिन्ताले तत्कालीन ब्रिटिस शासकले यो बुँदा राखेको भाषाबाटै बुझिन्छ। पछि भयो ठिक उल्टो। सुगौलीमा एक तिहाई नेपाल खाएको भारत झन लम्बिएर यता आयो, कालापानी कटेर तिङ्कर भन्ज्याङसँग हो। सन्धिमा कालापारी भारत आउने छैन भन्ने लेखिएको छैन। लेख्नु आवश्यक पनि थिएन, किनकि सन्धिले नेपाली भूभाग हडपेको थियो, भारतीय थिएन। नेपालको स्वाभिमान लुटेको थियो। गोर्खालीहरूलाई लाहुरे बनाएर लैजाने तर ब्रिटिस अमेरिकनहरूलाई बिना अनुमति जागिर दिनसम्म नपाउने बुँदामा हस्ताक्षर गराएर पृथ्वीनारायण शाहले एकीकरण गरेर बहादुर शाहले बढाएको नेपाल पूर्वमा दिष्टदेखि पश्चिममा काँगडासम्म थियो। नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनीबीच भएको सुगौली सन्धिले त्यसलाई खुम्च्याएर मेचीकाली बनाए। त्यसअघि नेपालको खास क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर थियो। अहिले 1,47,181 वर्ग किलोमिटर छ। बीचमा फिर्ता आएका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर समेतलाई जोड्दा झन्डै 60,000 वर्ग किलोमिटर सुगौलीमा सुम्पिनु परेको हो। ती चार जिल्ला फिर्ता आउँदा पनि 57,736 वर्ग किलोमिटर नेपालले गुमाएको छ। अहिलेको लिम्पुवाधुरा, लिपुलेख, कालापानी लगायतका देशभर मिचिएका इलाका बाहेक नै। इतिहासको अध्ययनले देखाउँछ त्यसबेला नेपाललाई क्रमशः त्रासमा पारेर सन्धि गरिएको थियो। 2 डिसेम्बर 1815मा इस्ट इन्डिया कम्पनीले सन्धिको मस्यौदा तयार पार्यो। उताका लेफ्टिनेन्ट कर्नल प्यारिस ब्रडासाले त्यही दिन त्यसमा हस्ताक्षर समेत गरे। नेपाललाई हस्ताक्षर गरेर 15 दिनभित्र पठाउन चेतावनी साथ पठाइयो। नेपालले 3 महिना झुलाइदियो। काठमाडौँ आक्रमण गर्ने ब्रिटिसको धम्कीबाट नेपाली अधिकारीहरू डराए र 93औं दिन अर्थात् 4 मार्च 1816मा हस्ताक्षर गरिदिए। त्यसका लागि पण्डित गजराज मिश्र र चन्द्रशेखर उपाध्याय सुगौली गएका थिए। त्यसैले यसलाई सुगौली सन्धि भनिएको हो। सन् 1814 देखि 1816 सम्म चलेको नेपाल अङ्ग्रेज युद्ध यसैसँग सकिएको थियो। त्यति बेला नेपालसँग युद्ध कला थियो, कागजी चातुर्य थिएन। त्यसको फाइदा लिए तत्कालीन अङ्ग्रेज शासकले। तर पुर्खाले गरेका सम्झौतालाई यहाँका हरेक उत्तराधिकारीले निरन्तर ग्रहण गर्दै आए। सन् 1947मा भारत स्वतन्त्र हुँदा अब भारतबाट ब्रिटिस शासक गयो, हामीबाट अङ्ग्रेज लुटेको भूमि फिर्ता दिनु पर्ने पो थियो कि राणा पञ्चायत, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र कुनैका शासकले त्यसमा प्रश्नसम्म गरेनन्। नेपालमा त्यसै सानो थियो, सोध्ने हिम्मत गरेनन्, भारतले जानेर दिएन। भनिन्छ सुगौली सन्धिको हस्तलिखित प्रति पनि गायब छ। किन गायब पारियो? कसले गायब पार्यो? नेपालका शासकहरूले सुरक्षित राख्न किन सकेनन्? अहिले जुन कागजलाई सन्धि भनिन्छ त्यसलाई टाइपिङ गरिएको छ, त्यसमा नै धेरै बदलिएको आशंका समेत छ। नबदलिए पनि जे जति छ त्यसको पालना दुवै पक्षबाट इमान्दारपूर्वक हुनुपर्दथ्यो, तर भएन। खासमा काली नदीको मुहान लिम्पुवा धुरा हो। त्यहाँबाट करिब 30 किलोमिटर यता भारतले सीमा सुरक्षा फौज खडा गरेको छ। सन् 1856 पछि ब्रिटिस इन्डियाले नक्सा मार्फत त्यसमा अतिक्रमण थालेको थियो। यसले त्यति बेला प्रकाशन गरेको नक्सामा लिम्पुवा धुराबाट आउने काली नदीलाई कुटी याङदी नामकरण गर्यो। लिपुलेक पश्चिम गिर्फूबाट आउने लिपु खोलालाई काली लेख्न थाल्यो। अझ यता कालापानीमा कृत्रिम नदी बनाएर त्यसैमा जोडियो। सामरिक महत्त्वको यो अन्कटारमा नेपाली अधिकारी पुग्ने हिम्मत गरेनन्, पुगे पनि खोजीनीति गरेनन्, वास्तै गरेनन्, मिचिँदै गयो। यसरी क्रमशः यताबाट स्वामित्व लिने काम भएको पाइन्छ। भारतको नक्सामा कालापानी क्षेत्र पर्ने त छँदैछ, नेपालको नक्सामा काट्दै जाने क्रम उति नै बढ्यो। खास गरी भारतमा बनाइने नेपाली नक्सामा सुरुमा लिम्पुवा धुरा निमुठियो, क्रमशः कालापानी र तिङ्करलाई छुट्याइयो। यो विधि यति शक्तिशाली भयो कि सरकार निकायहरूले पनि कालापानी बिनाका ठुटा नक्सा प्रशस्तै प्रयोगमा ल्याए। नापी विभागले आफूले तयार पारेको आधिकारिक नक्सा मात्र प्रचलनमा ल्याउन चेतावनी दिए पनि धेरैले टेरेनन्। यो अर्को रहस्यको विषय बन्दै गयो। कसरी उता थुप्रै थुप्रै र यता झिक्ने काम एकसाथ हुँदै गयो। पुराना नक्साहरूसँगको तुलनात्मक अध्ययनले यसरी पुष्टि गर्छ। जब कालापानीको कहर सुरु हुन्छ, नागरिक समुदायले ग्रेटर नेपालको कुरा उठाउन थाल्छन्। मेची कालीको सीमा जोगाउन नसकेपछि अझ बढ्दा दाबी गर्ने चाहना विकास हुन्छ। भारत दक्षिण एसियाको शक्तिशाली राष्ट्र हो। प्रजातान्त्रिक मोदी मुलुकले संसार सामु आफ्नो गरिमा नखस्कनाउनु पनि नेपाल जस्ता साना छिमेकीप्रति सद्भाव राख्नुपर्ने हो। सिमाना मिच्ने होइन, त्यसको सुरक्षामा सो अग्रसर हुनुपर्ने हो। कालापानी लिम्पुवा धुराको कुरा छाडौँ, सुस्ता टनकपुर हुँदै सन्दकपुर लगायतका 70 भन्दा बढी ठाउँमा विवाद आफ्नै सक्रियतामा टुङ्गाउनु पर्ने हो। पिलर सार्ने होइन, मजबुत बनाएर सीमा व्यवस्थित पार्नुपर्ने हो। नाकाबन्दीले बिगारेको नेपाल भारत सम्बन्ध सुमधुर हुने क्रममा थियो, फेरि नक्साले तिक्तता बढाएको छ। जमिनदारको जग्गा वर्षौंदेखिको गरिबले वर्षौं जोत भोग गरेर मोहेहानी हक लाग्छ। यहाँ त गरिबको जग्गा अरबौं भोग चलन गरेर जमिनदारले मोहेयानी हक खोसे जस्तो लक्षण देखियो। अनकान्टार ठाउँमा जहाँ नेपालको सुरक्षा संरक्षण सम्बन्ध उपस्थित गाह्रो छ, सीमा जोगाउन भारतले सहयोग पुर्याउनु पर्ने हो। तर वरपर सर्दै हक स्थापित गर्ने लामो श्रृङ्खला कायम राखेको छ। उच्च स्तरीय कूटनीतिक बैठकहरू यिनै विवादमा अल्झिन्छन्, कहिल्यै सल्टिँदैनन्। दुवै देशका लागि यो सुवर्ण मौका हो। परापूर्वदेखिको अनन्य मित्र भारतले यही क्षण आफूलाई सच्याउनुपर्छ। नेपालले पनि भारत दैत्य सम्बन्धयुक्त मुलुक हो भन्ने नागरिकलाई अरस्टाउन सक्नुपर्छ। यसको वातावरण बनाउन प्रमुख दायित्व भने पक्कै भारतकै हो, किनकि नेपाल थिचोमिचोमा परेको छ, भारत ठुलो पनि छ। ठुलो छाती र उदारता उतैबाट हुनुपर्छ। नेपालको जिकिरको विश्वास नलागे भारतले अन्तर्राष्ट्रिय स्तरका स्वतन्त्र भूगोल विज्ञ ल्याएर अध्ययन गराउन सक्छ। नेपालको वर्षौंदेखिको दाबीलाई लत्याउन भने मिल्दैन। जसरी हुन्छ यो विवाद सल्टाउनु राम्रो हुनेछ, किनकि नेपाल भारत भनाभन गरेर दुवैको हित हुने देखिँदैन।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सन् 1962मा चीनसँग भएको युद्धमा हताहती र पराजित भएपछि भारतीय स्वाभिमान आहत भएको बेला थियो। जनवरी 1963मा भारतीय कवि प्रतीपद्वारा रचित देशभक्तिको एउटा गीत गायिका लता मङ्गेशकरले एक कार्यक्रममा गाउँदा त्यहाँ उपस्थित तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू रोएका थिए। त्यो गीत सुनेपछि अक्सर भारतीयहरूको आँखा रसाउने गरेको वर्तमानमा पनि देख्न सकिन्छ। गीतको प्रारम्भिक पंक्ति यस्तो छ: ए मेरे वतन के लोगो जरा आँखें में भर लो पानी, जो शहीद हुए हैं उनके जरा याद करो कुर्बानी, तुम भूल न जाओ उनको इसलिए सुनो ये कहानी। यो प्रसिद्ध गीतको अर्को पंक्तिमा भारतको सुरक्षा र भारतीय सीमा रक्षामा नेपाली गोर्खाहरूले गरेको योगदानहरूलाई मर्मस्पर्शी ढङ्गले भारत यसरी चित्रण गरिएको छ। कोही सिख, कोही जाट मराठा, कोही गोर्खा, कोही मद्रासी, सरहद पर मर्नेवाला हर वीर था भारतवासी। यो गीतले कैयन भारतीयहरूलाई आज पनि रोमाञ्चित तुल्याउला, तर गीतको पछिल्लो पंक्तिमा उल्लेख भए जस्तो शहीद हुने सबै गोर्खाहरू भारतवासी भने होइनन्। ब्रिटिस उपनिवेशबाट सन् 1947मा भारत स्वतन्त्र भएपछि त्यति बेलाका 10वटा गोर्खा रेजिमेन्टमध्ये पहिलो, तेस्रो, चौथो, पाँचौँ, आठौँ र नौौँ राइफल गरी 6वटा गोर्खा रेजिमेन्ट भारतीय सेनामा रहेर पछि 11औँ गोर्खा राइफल समेत गठन गरी हाल भारतीय सेनामा 7वटा गोर्खा रेजिमेन्ट अस्तित्वमा रहेका छन्। प्रत्येक रेजिमेन्टमा 5 देखि 6वटा बटालियन हुने गर्छन्। एक बटालियनमा 800 देखि 1000 सम्म सैनिक हुने गर्छन्। अहिले 7वटा भारतीय गोर्खा रेजिमेन्टमा 39-40वटा बटालियन रहेको पाइन्छ। भारतीय सेनामा नेपाली र नेपाली मूलका भारतीयहरूको आधिकारिक तथ्याङ्क उपलब्ध नभए पनि विज्ञहरूका अनुसार त्यो सङ्ख्या 40,000को हाराहारीमा छ। साथै पेन्सनधारी गोर्खाहरूको सङ्ख्या 90,000 भन्दा बढी भएको बताइन्छ। भारतीय स्थल सेनामा 14 लाख सक्रिय सेना रहेका छन्। सन् 1984मा पन्जाबमा भएको अपरेसन ब्लू स्टार, केही सिख सैनिकले गरेको विद्रोह, तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीको सिख अङ्गरक्षकबाट भएको हत्या आदिका कारणले भारतीय सेनामा नेपालीको सङ्ख्या वृद्धि गरिएका कारण कतिपयले भारतीय सेनामा नेपालीको सङ्ख्या 75,000 भन्दा बढी हुन सक्ने तर्क गर्दै आएका छन्। त्यसमध्ये पनि नेपाली मूलका भारतीयहरूको तुलनामा नेपाली गोर्खाहरूको सङ्ख्या भारतीय सेनामा अत्याधिक छ। सन् 1962मा भएको भारत चीन युद्धमा नेफा नर्थ इस्ट फ्रन्टियर एजेन्सी अर्थात् अहिलेको अरुणाञ्चल प्रदेश र लद्दाखमा लड्ने र मारिने पनि गोर्खाहरू थिए। गोर्खाहरूको वीरताको कथा भारतका बस्ती बस्तीमा गुन्जिन्थ्यो। त्यसैले कवि प्रदीपद्वारा रचित गीतमा गोर्खा गाथा अङ्कित हुन पुग्यो। तर प्रदीपले लेखे जस्तो सिमानामा मारिएका ती गोर्खा भारतवासी थिएनन्, हुन्थे भने भारत सरकारले तिनका परिवारलाई भारतमा अनागरिक बनाउने थिएन। 57 वर्ष अगाडि चीन भारतबीच सीमा बखेडाका कारण युद्ध भएको थियो। त्यही बेला सहजताको भन्ज्याङ उक्लिएर भारतीय सेना नेपालको कालापानीमा डेरा डण्ड जमाउन पुग्यो। युद्ध सकियो, तर भारतीय सेनाले नेपालको कालापानी छाड्नुको सट्टा स्थायी सैन्य शिविर बनायो। चीनसँग युद्ध पूर्व भारतमा हिन्दी चिनी भाइ भाइको नारा खुब गुन्जिएको थियो। युद्धमा पराजयपछि भारतले आफ्ना कतिपय भूभाग गुमाउन पुग्यो। भारतको तुलनामा चीन बलियो भएको हुँदा चीनले कब्जा गरेका ती भूभाग फर्काउने हाउज आज पनि भारतसँग छैन। तर 57 वर्षदेखि नेपालको कालापानी क्षेत्रमा निर्लज्ज ढङ्गले भारतीय सेना अतिक्रमण गरेर बसेको छ। सन् 1962मा सीमा विवादलाई लिएर भारत र चीनबीच युद्ध भएको थियो। तर युद्ध सकिँदा नसकिँदा सीमा भने नेपालको मिचियो। नेपाली भूभाग लिम्पुवाधुरा, लिपुलेक र कालापानीमा भारतको अतिक्रमण र सुस्ता लगायत क्षेत्रमा गिद्धे दृष्टि सर्वत्र निन्दाको विषय बनेको छ। तर पनि भारतीय संस्थापनलाई लज्जाबोध भएन। त्यसैले होला हालै भारतद्वारा प्रकाशित राजनीतिक नक्सामा नेपालका उपरोक्त भूभागहरूलाई भारतीय क्षेत्रका रूपमा चित्रण गरिएको छ र यो घटनाको जति निन्दा गरे पनि कम हुन्छ। कसैले डकैती गरेर अर्काको भूमि अतिक्रमण गर्दैमा त्यो भूमि डाँकाहरूको हुँदैन। असल नेता समस्या सुल्झाउँछन्, कमसल नेता समस्या यथास्थितिमा राख्छन्, खराब नेताहरू समस्या बल्झाउँछन्, चर्काउँछन्। भारतका वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदीले कालापानी लगायतका नेपालसँगको सीमा विवादलाई कसरी हल गर्नुहुन्छ त्यसबाट महामहिमको पहिचान बन्नेछ। 2 वर्षअघि डोकलाम भुटानमा भारतीय र चिनिया सेनाबीच आम्ना सामना भएको थियो। त्यो बेला भारतीय सिपाहीहरू चिनिया नेताहरूका अगाडि चिच्याउँदै थिए, this is it your land. भारतले नयाँ राजनीतिक नक्सा प्रकाशित गरेपछि कालापानी अतिक्रमण गरेर बसेको भारतीय सेनालाई this is not your land भन्ने नेपाली सेना त्यहाँ छैन, तर सिङ्गो नेपाल एक स्वरमा भारतलाई भन्दैछ, कालापानी तिम्रो भूभाग होइन। कालापानी क्षेत्र अतिक्रमण गरेर भारतले विगतमा जुन गल्ती गरेको थियो त्यो गल्ती सच्याउने अवसरका रूपमा महामहिम मोदीले विशेष पहल गर्नुपर्छ। ऐतिहासिक सत्यलाई स्वीकार गर्नुपर्छ र दृढ कदम चाल्दै राजनेताको परिचय दिन सक्नुपर्छ। यो समस्या कर्मचारी स्तरबाट समाधान हुँदैन भन्ने तथ्यलाई यता र उताका सबैले बुझ्नुपर्छ। तसर्थ महामहिम मोदीले यस मामलामा अग्रसर भई सीमा विवाद पहल गर्न विशेष योगदान गर्नुपर्छ। होइन भने यो घाउ बिस्तारै बिस्तारै क्यान्सर बन्न सक्छ। यिनै क्रम र उपक्रम बढ्दै जाँदा दक्षिण एसियामा भारत एक्लिएर पनि जान सक्छ। महामहिम नरेन्द्र मोदीज्यू, भारत र स्वतन्त्र लगत्तै हैदराबादमा भएको गरेको चढाइमा पनि गोर्खाहरू संलग्न थिए। चीनसँगको युद्धमा अरुणाञ्चल लद्दाखमा गोर्खाको रगत बगाए। सन् 1965 र 71मा पाकिस्तानसँगको युद्धमा पनि गोर्खालीहरू होमिए। यहाँसम्म कि सन् 1984मा प्रधानमन्त्री इन्दिरा गान्धीको हत्यापछि भड्किएको दङ्गा नियन्त्रण गर्न पनि गोर्खा सैनिकहरूलाई दिल्लीका सडकहरूमा उतारिएको थियो। 80को दशकको अन्त्यमा इन्डियन पिस किपिङ फोर्स अन्तर्गत श्रीलङ्का प्रवेश गरेको भारतीय सेनामा पनि गोर्खाली सामेल थिए र कतिपय मारिए। सन् 1999मा कारगिल युद्धमा गोर्खा रेजिमेन्टको पहिलो बटालियन लडेको थियो। सियाचिनदेखि सिंहजाम्रासम्मको मोर्चामा गोर्खालीहरूको रगत बगेको छ। अभूतपूर्ण वीरताका अतिरिक्त हिमाच्छादित क्षेत्रमा लड्न सक्ने विशेष खुबीका कारण नेपालीहरूलाई भारतीय सेनामा स्वागत गरिएको तथ्य जगजाहेर छ। त्यसैले चीन र पाकिस्तानसँगको विकट पर्वतीय क्षेत्रमा गोर्खाहरूलाई तैनात गरिएको छ। अग्ला पर्वत, अक्सिजनको अभाव, मुटु छेड्ने चिसोमा दिनरात भारतीय सीमाको रक्षा गर्ने नेपाली अनि तिनै नेपालीको जन्मभूमि नेपालको सीमा मिच्ने भारत। महामहिम मोदीज्यू, यो कृतघ्नता हो, कायरता हो, निर्जल्ला हो, निकृष्टता हो। भारतको यस्तो दृष्टान्तले नेपाली स्वाभिमान आहत भएको छ। जसरी प्रणालीको शरीरको कुनै पनि भाग चिथोर्दा दुख्छ, त्यसरी नै नेपालको कुनै पनि भूभागमाथि अतिक्रमण हुँदा नेपालीहरूको मन दुख्छ, मुटु दुख्छ। चाहे ती भारतले सीमा सुरक्षाका लागि तैनात गरेका गोर्खा हुन् वा विश्वका कुनै पनि भागमा बसेका नेपाली हुन्। आदरणीय नरेन्द्र मोदीज्यू, विख्यात गायिका लता मङ्गेशकरले भारत रक्षार्थ जीवन आहुति दिने गोर्खा गाथा गाउँदा तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूका आँखाबाट आँसु झरेका थिए। त्यसको स्मृतिमा 50 वर्षपछि श्रेष्ठ भारत दिवस कार्यक्रम लता मङ्गेशकरले त्यहाँ गीत गाएकी थिइन्, जुन कार्यक्रममा तपाईँले लता मङ्गेशकरले अभिनन्दन गर्नुभएको थियो। एकपटक तपाईँले फेरि त्यो गीत सुनेर अन्तरात्माको आवाज सुन्नुपर्ने भएको छ। तुम भूल न जाओ उनको इसलिए सुनो ये कहानी, सायद तपा यसले तपाईलाई बिर्सनु भएको छ, त्यसकारण पनि यो कहानी फेरि सुन्नुपर्ने भएको छ। नेपाललाई निर्दोष ठानेर यसरी सीमा मिच्दै जानुहुन्छ भने भविष्यमा चीनले पनि आफ्नो भनी दावा गरेको भारतको अरुणाञ्चल र लद्दाख मिच्दै जान सक्छ। अन्त्यमा राम जन्मभूमि अयोध्यामा राम मन्दिर निर्माणबारे हालै भारतको सर्वोच्च अदालतले फैसला गरेको छ। यो पंक्ति लेखिँदासम्म उक्त फैसलाका कारण कुनै दङ्गा फसाद भएको छैन, हुनु पनि हुँदैन। वर्षौंदेखि विवादास्पद उक्त मुद्दामा अदालतको फैसलापछि दङ्गा फसाद कलह हुन्छ कि भन्ने त्रास थियो, तर त्यो त्रास टरेर गएको छ र समुदायबीच सद्भावको नयाँ आश पलाएको छ। यसका लागि महामहिम मोदी र भारतीय जनता बधाईका पात्र छन्। समृद्ध भारत निर्माण गर्ने हो भने सर्वप्रथम भारत दङ्गामुक्त हुनु आवश्यक छ। यस्तै सद्भाव प्रदर्शन भयो भने दङ्गामुक्त भारतको पहिचान बन्न सक्छ। आशा गरौँ यस पटकको उदाहरण त्यस दिशामा कोसेढुङ्गा साबित होस्। यसै गरी अटल मित्रताको उदाहरण प्रस्तुत गर्न भारतले ठूलो हृदयको परिचय दिनुपर्छ। यसका लागि भारतले नेपालसँगको सीमा विवादलाई टुङ्ग्याउनुपर्छ। एउटा गल्तीलाई हजार पटक दोहोऱ्याउँदैमा त्यो सत्य साबित हुँदैन। कालापानी नेपालको थियो, नेपालीको हो र नेपालकै रहनेछ। वाणीमा छिमेकी पहिला भन्ने उक्त बारम्बार दोहोऱ्याउने तर व्यवहारमा नेपाल जस्तो छिमेकीको सीमा अतिक्रमण गर्ने काम बन्द गर्नुपर्छ। नेपाल भारत सम्बन्ध विवादमुक्त बनाउन भारतले विशेष उदाहरण प्रस्तुत गर्न सक्नुपर्छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आगामी मङ्सिर 14 गते स्थानीय तहका 48 पदका लागि हुने उपनिर्वाचनमा 281 जनाको उम्मेदवारी परेको छ। निर्वाचन आयोगका अनुसार 35 जिल्लाका 44 स्थानीय तहमा विभिन्न 48 पदका लागि उम्मेदवारी मनोनयन दर्ता गर्ने कार्यक्रम शान्तिपूर्ण ढङ्गबाट सम्पन्न भएको छ। स्थानीय तहमा उपमहानगरपालिकाको प्रमुख 1, गाउँपालिकाको अध्यक्ष 3, गाउँपालिका उपाध्यक्ष 1 र गाउँपालिका तथा नगरपालिकाका वडा अध्यक्ष 43 रिक्त पदका उपनिर्वाचन हुँदैछ। उम्मेदवार दिने मध्ये राजनीतिक दलका 217 र स्वतन्त्र उम्मेदवार 64 जना रहेको आयोगले जनाएको छ। मनोनयन पत्र दर्ता गर्ने महिला उम्मेदवारहरूको संख्या 26 रहेको छ। नापी विभागले जारी गरेको नेपालको राजनीतिक नक्सामा लिम्बुवा धुरालाई समावेश गर्न माग गर्दै सर्वोच्च अदालतमा बुधबार रिट निवेदन दायर भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय समेतलाई विपक्षी बनाई बुधबार पाटन क्याम्पसका उप प्राध्यापक फणिन्द्र नेपाल र अधिवक्ता सुजित केसीले संयुक्त रूपमा रिट निवेदन दिएका हुन्। वर्तमान प्रयोगमा आएको नेपालको नक्सामा लिम्पुवाधुरा नभएको हुँदा सो नक्सालाई बदर गरी पश्चिमतर्फ लिम्पुवाधुरासम्मको जमिनलाई अड्कन गरिएको नक्सा बनाउन आदेशको माग गरिएको छ। रिट निवेदनमा नेपालको भूभाग 1,47,181 वर्ग किलोमिटर छ। वर्तमान नक्सामा लिम्पुवाधुराको जमिन नहुँदा क्षेत्रफल समेत घटेको हुन सक्ने हुँदा नेपालको जमिनको रक्षा गर्न अन्तरिम आदेशको माग गरिएको हो। गृहमन्त्री रामबहादुर थापा बादलले समृद्ध नेपाल निर्माणका लागि भरपर्दो सुरक्षा आवश्यक रहेको बताएका छन्। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा बुधबार आयोजित दोस्रो समूहले अपरेसन कमान्ड तथा नेतृत्व विकास तालिम समापन कार्यक्रममा उनले देशलाई कमजोर बनाउने तत्त्वलाई जरैदेखि फाले मात्र देश विकास हुने बताएका छन्। राष्ट्रिय अनुसन्धान विभागलाई अझ सुदृढ र विश्वसनीय बनाई व्यावसायिक इन्टेलिजेन्स संस्थानमा रूपान्तरण गर्न तालिमले सहयोग पुग्ने उनको भनाइ थियो। गृहमन्त्री थापाले प्रशिक्षणले प्रशिक्षार्थीहरूको ज्ञानको दायरालाई बढाउनका साथै शारीरिक र मानसिक रूपमा सबल र स्वास्थ्य भई आत्मविश्वास बढाउने व्यक्त गरेका छन्। उदयपुरको कटारी नगरपालिका 11 गोठ डाँडा बस्ने 59 वर्षीय शङ्कर राउतको गैराती झगडेटार जङ्गलमा गोली हानेर मृत्यु भएको छ। रात्रिको समयमा साथीहरूसँग शिकार खेल्न गएको बेला भरुवा बन्दुकको गोली लागेर राउतको मृत्यु भएको इलाका प्रहरी कार्यालय कटारीका प्रमुख प्रेम सागर केसीले बताएका छन्। मृतक राउतसहित 6 जना झगडेटारको जङ्गलमा रात्रिको समयमा शिकार खेल्न गएको बताइएको छ। राउतसँग कालिजको शिकार गर्न गएका मध्ये 2 जनालाई बुधबार पक्राउ गरेर अहिले अनुसन्धान सुरु गरिएको र बाँकी फरारको खोजी भइरहेको इलाका प्रहरी कार्यालय कटारीका प्रमुख केसीले बताएका छन्। गोली लागेको विषयमा पनि प्रहरीले अनुसन्धान सुरु गरेको बताएको छ। पश्चिम नवलपरासीको दाउन्ने उकालोमा बुधबार भएको ट्रक दुर्घटनामा परी 2 जनाको मृत्यु भएको छ। वीरगञ्जबाट भैरवातर्फ आउँदै गरेको ना 4 ख 4504 नम्बरको फलामको रड बोकेको ट्रक पूर्व पश्चिम राजमार्गको बर्देघाट 4 स्थित दाउन्नेमा बिहान दुर्घटनामा परेको हो। ट्रक सडकबाट करिब 25 मिटर तल खसेको थियो। पल्टिएको ट्रकले च्याप्दा सोही ट्रकमा धनी सुनवल नगरपालिका 13 बस्ने 25 वर्षीय बलबहादुर सार्की र सवार चालक सोही ठाउँ बस्ने 29 वर्षीय नरबहादुर गुरुङको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिए। सडकबाट तल खल्सोमा खसेको ट्रकलाई क्रेनको सहायतामा निकालिएको छ। सार्वजनिक खरिद नियमावली पटक पटक संशोधन हुँदै आए पनि व्यवसायको माग सम्बोधन नभएको भन्दै नेपाल निर्माण व्यवसायी महासंघले आन्दोलन गर्ने भएको छ। महासंघले बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष रवि सिंहले सरोकार भएका निकायहरूबाट व्यवसायको माग सम्बोधन नभएकोले आन्दोलनमा जान बाध्य हुनु परेको बताएका छन्। गत साउन 16 गते नेपाल राजपत्रमा तेस्रो पटक संशोधन गरी प्रकाशित सार्वजनिक खरिद 8औं संशोधन नियमावली 2076 मा केही सकारात्मक प्रावधान रहे तापनि तिनको कार्यान्वयन नभएको महासंघले जनाएको छ। बान्ता नआउने औषधि भनेर लट्ठाउने सुई लगाई 25 वर्षीय बालिका आफन्तबाटै बेचिएको खुलासा भएको छ। काठमाडौँको एक होटलमा काम गर्दै गर्दा आफन्त पर्ने नुवाकोट सूर्यगढी गाउँपालिका 6 घर भई हाल ललितपुरको चापागाउँ बस्ने कान्छी तामाङ सुनिता तामाङ भन्ने कृष्णमाया तामाङले बालिकालाई पढाइदिने प्रलोभनमा पारेर भारतमा बेचेको प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले जनाएको छ। मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी मुद्दाको अनुसन्धानको सिलसिलामा अभियुक्त लामाले 2068 सालमा आफ्नै नजिकको नाता पर्ने बालिकालाई यसरी बेचेको खुल्न आएको ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक गोविन्द थपलियाले जानकारी दिएका छन्। आरोपी लामालाई 8 वर्षपछि बुधबार प्रहरीले काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका स्थित देउबा चोकबाट पक्राउ गरेको छ। उक्त घटनामा संलग्न रहेको आरोप लागेका सोही ठाउँका 42 वर्षीय शेरबहादुर लामा भने फरार रहेको प्रहरीको मानव बेचबिखन नियन्त्रण ब्युरोले जनाएको छ। बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हाकिम बुधबार उच्चस्तरीय भेटघाटमा सरिक भए। उनले राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतसँग भेटघाट गरे। सो अवसरमा नेपाल बङ्गलादेश सम्बन्धका साथै आपसी हित र चासोका विविध विषयमा विचार विमर्श भएको जनाइएको छ। सुनसरीको धरान उपमहानगरपालिकाको प्रमुख र वडा नम्बर 7 का वडा अध्यक्ष पदका लागि दलहरूले बुधबार उम्मेदवारी दर्ता गराएका छन्।
बाजागाजासहित आएका नेकपा तथा नेपाली काङ्ग्रेस सहितका विभिन्न दलहरूले आफ्नो उम्मेदवारी दर्ता गराएका हुन्। यही मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि पञ्चे बाजासहित दलका उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराएको नेपाली काङ्ग्रेस झोक्राहा नरसिंह गाउँपालिकाका सभापति युवराज दाहालले बताउनुभयो। धरान उपमहानगरपालिकाको प्रमुख पदका लागि नेकपाका तर्फबाट प्रकाश राई र काङ्ग्रेसका तर्फबाट तिलक राईले उम्मेदवारी दर्ता गराएको निर्वाचन आयोगले जनाएको छ। त्यसैगरी प्रमुख पदकै लागि 4 स्वतन्त्र र साना दलले पनि उम्मेदवारी दर्ता गराएका छन्। राष्ट्रिय जनमुक्ति पार्टीबाट गोकर्ण राई, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट अमर इजम, राप्रपा संयुक्तबाट कुमार बराइली र साझा पार्टीबाट राजन कुमार श्रेष्ठले उम्मेदवारी दर्ता गराउनु भएको छ। यसैगरी अमृत राई, मनराज राई, जनार्दन कोइराला र हर्क सम्पाङले स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराउनु भएको छ। निर्वाचन कार्यालयले नेपाली काङ्ग्रेसलाई 11 देखि 12 बजेसम्मको र नेकपालाई 12 बजेपछिको समय दिएको थियो। सोही समय सीमामा रहेर नेकपा र नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराएको स्थानीयवासीहरूले बताएका छन्। अन्य दल र स्वतन्त्र उम्मेद्वारको विषयमा भने समय दिएको थिएन। त्यसैगरी 7 नम्बर वडा अध्यक्षमा नेपाली काङ्ग्रेसका तर्फबाट सुवर्ण मोहन पालिके र नेकपाका तर्फबाट जीवन सुवेदीले उम्मेदवारी दर्ता गराएका छन्। गत निर्वाचनमा धरान उपमहानगरपालिका प्रमुख पदमा नेकपाका तर्फबाट तारा सुब्बा विजयी भएका थिए। नेपाली सेनाले काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक निर्माण आयोजनाको मूल्याङ्कन विधिको मस्यौदा चुहावट गरेको ठहर गर्दै तत्कालीन आयोजना प्रमुख उपरथी योगेन्द्र बहादुर खाँडसहित मूल्याङ्कन बोर्डका सदस्यहरूलाई सचेत गराएको छ। उक्त आयोजना सुपरिवेक्षण कार्यका लागि अन्तर्राष्ट्रिय स्तरको परामर्शदाता छनौट गर्ने कार्यमा भएको मसौदा चुहावट सम्बन्धमा गठित कोर्ट अफ इन्क्वायरी बोर्डको सिफारिसमा तत्कालीन योजना प्रमुखसहित प्राविधिक मूल्याङ्कन बोर्डका सदस्यहरूलाई सैनिक सचिव विभागबाट सचेत गराइएको सैनिक जनसम्पर्क मञ्च तथा सूचना निर्देशनालयले जनाएको छ। उक्त आयोजनामा विज्ञका रूपमा कार्यरत गैर सैनिक व्यक्तिहरूलाई समेत आयोजना प्रमुखबाट सजग गराइएको सेनाले जानकारी दिएको छ। राष्ट्र र नागरिकको सङ्गठनप्रतिको विश्वासलाई मनन गर्दै सेनाले तोकिएको समयमा सीमाभित्र आर्थिक अनुशासनमा रही पूर्ण पारदर्शी तथा मितव्ययिता रूपमा गुणस्तरीय रूपमा आयोजना सम्पन्न गर्ने आफूहरू प्रतिबद्ध रहेको सेनाले जनाएको छ। राष्ट्रिय विकासका विभिन्न कार्यमा नेपाल सरकारको निर्देशनमा प्रत्यक्ष रूपमा परिचालन सेनाले काम गर्दै आएको छ। नेत्रविक्रम चन्द समूहका एक विद्यार्थी नेताले बुधबार जिल्ला प्रशासन कार्यालय सर्लाहीमा आत्मसमर्पण गरेका छन्। पार्टीको नीति राम्रो नभएको भन्दै ईश्वरपुर नगरपालिका 5 नरेश खोरका 22 वर्षीय राजीव महतोले आत्मसमर्पण गरेको प्रमुख जिल्ला अधिकारी मोहन बहादुर जीसीले जानकारी दिएका छन्। मूल्य अभिवृद्धि कर सम्बन्धी झुटो र नक्कली बीजको प्रयोग गरी 9 करोड 39 लाख बिगो बराबरको राजस्व छली गरेको आरोपमा 5 जना विरुद्ध बुधबार मुद्दा दायर गरिएको छ। राजस्व अनुसन्धान विभागले कारोबारको सिलसिलामा झुटो नक्कली बीजक तयार गरी कर छलेको भन्दै उनीहरू विरुद्ध बिगोको दोब्बरसहित जरिवाना र 3 वर्ष कैद सजायको माग दाबीसहित काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गराएको हो। करछली गरेको आरोपमा काभ्रे पलाञ्चोक घर भई काठमाडौँ महानगरपालिका 32 बस्ने एसपी इन्टरप्राइजेस र हिमाल कन्स्ट्रक्सनको प्रोपाइटर शिवप्रसाद गौतमले रु 3 करोड 81 लाख र रामेछाप घर भई काठमाडौँ हार्डवेयर सञ्चालन गर्दै आएका देवबहादुर खत्रीले झन्डै 3 करोड बिगो बराबरको राजस्व छलेको भन्दै उनीहरू विरुद्ध मुद्दा दर्ता गरिएको विभागका महानिर्देशक दीर्घराज मैनालीले जानकारी दिए। यस्तै काभ्रे पलाञ्चोकको 5 खाल 7 घर भई काठमाडौँ महानगरपालिका 32 बस्ने वाटर मार्क इन्टरप्राइजेसका प्रोपाइटर शिवराम नेउपानेले रु 1 करोड 59 लाख, काठमाडौँ महानगरपालिका 11 बस्ने हिमालयन इन्टरप्राइजेसका प्रोपाइटर लक्ष्मण चौलागाईले रु 69 लाख 39 हजार र भक्तपुर बस्ने न्यू युनिभर्सल इन्टरप्राइजेसका सञ्चालक सुदर्शन चौलागाईले रु 30 लाख 32 हजार बिगो बराबरको करछली गरेको आरोपमा विभागले उनीहरू विरुद्ध पनि बुधबारे मुद्दा दर्ता गरेको जनाएको छ।